म चाहिँ होइन टक्क लाएर जान लागेको छु इन्डिया। अहिले चिप्स किन्छु हो, तँलाई एउटा दिन्छु क्या, सानो बोक्दैन।
नहसान के अरे ए दुईटा किन दुईटा
उही अरे लफडा परेछ यार।
अर्को पालिले
अहिले चाहिँ म चाहिँ बस स्टप झरिसकेँ होइन, यहाँ काँक्रेभिट्टाको।
रेकर्ड नगर्नु त, मलाई मन पर्दैन। कसको लागि हो भने त? कसको लागि हो?
530 है, 30 रुपियाँ डिस्काउन्ट हो।
हजुर, 530 भयो। अझ होइन नि ल।
30 रुपियाँ नि डिस्काउन्ट नदियो भने त के गर्ने होला नि। फाइनली गाइस मेच ब्रिज है, यो चाहिँ उता पर छ क्या, त्यहीँ सेतो पिलर छ, त्यहाँबाट यता नेपाल, त्यहाँबाट उता इन्डिया हो क्या। सो हेलो नमस्ते everyone, welcome back to this channel है। आज चाहिँ म चाहिँ होइन टक्क लाएर इन्टरनेसनल जान लागेको छु इन्डिया। युट्युबमा रेगुलर भइरहेको छैन क्या, बिरामी भएको कारणले गर्दाखेरि। अनि धादिङबाट चाहिँ अहिले 4 बजेको बस निक्लेर जान्छु होइन। वेदर भन्नुपर्दा देख्न सक्नुहुन्छ है, एकदम त्यो तुवालो लागिरहेको छ सब यो डढेलो लगाएको कारणलेदेखिको। एकदेखि अर्को डाँडा देखेको छैन क्या राम्रोसँगले। धादिङ बजार त्यहाँ देख्थेँ पहिला, धादिङ बजार पनि देख्दैन। सो फाइनली गाइस म चाहिँ ब्याग स्याग बोकेर होइन भिरेर चाहिँ चल्दिसक्यो बाहिर अब धादिङको लागि होइन। धादिङ बजार जाने अनि त्यहाँबाट टिकट सिकट काटेर मलेखु जानुपर्छ। के पिच रोडै बन्न आँटेको जस्तो छ, ग्राभेल गर्न आँटेको जस्तो छ यतापट्टि। अनि यस्तो भारी भइसक्यो, भाइले बोक्न भनेको पनि माने छैन क्या। ओइ सुन्न, ओइ अहिले चिप्स किन्छु हो, तँलाई एउटा दिन्छु क्या, सानो बोक्दैन, एउटा चिप्स तँलाई किनिदिन्छु।
नहसान के अरे ए दुईटा किन दुईटा
अन्त ला एकपल्ट ल ल ल बोक्न। अँ उही अरे। सो फाइनली अब चाहिँ हामी चाहिँ होइन चिप्स किन्नु जानु लागेको त्यता। सो अलराइट गाइस, अहिले चाहिँ होइन त्यो सामान लिइसकेँ। अनि अब बसपट्टि जानु लागेको होइन। बस पो लागेको छ कि छैन, अहिले 4 बज्न आँटेको छ। अनि अब बसमा टक्क चढेर चाहिँ मलेखुतिर झर्नुपर्छ होइन। न्यु इयरको दिन सबैजना मजाले मोज गरेर बसिरहेको होला होइन। म चाहिँ ट्राभल गर्नुपर्दैछ कि इन्डियातिर है। सो बस पनि लागिरहेको रहेछ त्यहाँनिर मलेखु।
भनेको पछाडि जानु
सो अलराइट गाइस, अहिले चाहिँ म चाहिँ होइन बसमा बसिसकेँ अनि बात गर्दै बसिरहेको छु म यहाँ। अब डाइरेक्ट मलेखु गएर भेटौँ होला, बस पनि चलिसक्यो। बाई भनिदियो। सो फाइनली गाइस अहिले चाहिँ म चाहिँ फुर्के खोला आइपुगिसकेँ होइन, मलेखु आइपुगिसकेँ। अनि म चाहिँ उता परको होटलमा बसिरहेको थिएँ होइन। अनि यहाँनिर ब्रिजमा आइरहेको छु म चाहिँ पुलमा। अनि मेरो बस चाहिँ कति 6 बजेको छ भनेपछि अहिले 5 बज्न लागेको छ। अनि अब 6 बजेपछि त अँध्यारो हुन्छ नि त होइन। सो देख्न सक्नुहुन्छ घाम पनि डुब्दैछ, डढेलो लागेर सबैतिर पुरै धुवाँ धुवा छ क्या। बाटो बाटो मैले डढेलो लागेको पनि खिचिरहेको थिएँ त्यो जङ्गलतिर होइन। सो फाइनली गाइस अहिले चाहिँ कति 6:21 जति भइसक्यो होइन। देख्न सक्नुहुन्छ यहाँनिर 6:21, तर उल्टापट्टिबाट देख्छ यहाँनिर चाहिँ बस आइपुग्न आँटिसक्यो होइन। 5 मिनट कुर्नुपर्ने हुन्छ मैले होइन। सो फाइनली गाइस बस आइपुग्दैछ, यही हो हजुर। एकछिन। So alright and good morning guys, अहिले चाहिँ हामी चाहिँ होइन टक्क काँक्रेभिट्टा पुग्न आँटिसक्यो। अहिले चाहिँ बस पनि खाली भइसक्यो सबै है। लफडा परेछ यार।
होइन दाइ भनेको त यार त्यसो मार्छ मारा भन्छ यार। के भयो? हामीले सबै दाइहरू यार कहिले पनि छिरेको छैन हामी। ल सोध्नु हाम्रो पेसेन्जरलाई, यहाँ माथि जाने मान्छे छ भने ल भन्नु, नभएर होइन आएको। उहाँ चाहिँ आफै आएको के, यसरी यसरी आएको। अनि हामी काटेर दाइले काटेर काट्छ मात्रै कहाँ मार्छ यार, खान मार्न हो र ड्राइभर।
खासमा के भएको रहेछ भने चाहिँ यता बस पार्कमा रोक्नुपर्ने रहेछ क्या होइन। अनि नरोकिकन डाइरेक्ट आयो नि त, डाइरेक्ट आएको गाडी भनेर होइन
बसबाट छिराएन कि यार, त्यही भएर के। अनि उनीहरूको त यो ट्याक्सी ड्राइभरहरू हो के, यो कोही मान्छेहरू होइन।
भन्दैछ त्यहाँबाट। अनि यिनीहरू ट्याक्सी ड्राइभरहरूले चाहिँ पेसेन्जर उठाउनुको लागि होला है, यहाँ पुरै मान्छे लिएर आइरहेको छ क्या, देख्न सक्नुहुन्छ क्या।
अझै आधी घन्टा जस्तो नजानु देला जस्तो छ यिनीहरूले।
मेरो गाडी हो अर्को पालिलाई
सो फाइनली गाइस अहिले चाहिँ म चाहिँ बस स्टप झरिसकेँ होइन यहाँ काँकरभित्ताको। अनि यहाँबाट चाहिँ म चाहिँ होटेलतिर जान आँटेको। सो फाइनली गाइस म चाहिँ आइसकेँ होइन, चिनेको होटेलै हो क्या। अस्ति पहिला आएकोदेखि यहीँ बस्थेँ म होइन, पहिला आएर। सो फाइनली गाइस अहिले चाहिँ म चाहिँ होइन टक्क लगाएर खाजा खान लागेको छु। आन्टी हुनुहुन्छ यहाँ, चिनेको आन्टी हुनुहुन्छ होइन। सो खाजासाजा खाएर होइन टक्क लगाएर अहिले एकछिन मार्केट घुम्नुपर्नेछ, सामान सामान लिनुपर्नेछ। अलराइट गाइस अहिले चाहिँ म चाहिँ होइन तलतिर जान आँटेको। यसो अलि एक दुईवटा मिठाईहरू किन्छु म, छुर्पी सुर्पी हुन्छ कि के हुन्छ होइन। टक्क अब पसल चाहिँ कता छ, पहिला चाहिँ यतातिर थियो, अहिले त थाहा छैन मलाई। अस्ति नै चाहिँ मलाई क्या उतापट्टि रोकिदियो क्या, अनि त्यही भएर यो होटल पसिना म अस्ति नैको भ्लगमा चाहिँ होइन, अस्ति नै इन्डिया आउँदाखेरि चाहिँ। अनि यतातिर बजार छ, बजारतिर गइदिउँ होइन टक्क लगाएर। कस्तो कालो कालो आउँछ क्या घरिघरि, त्यति माथि राख्यो भने चाहिँ अलिक राम्रो आउँछ। छुर्पी सुर्पी पाउँछ कि पाउँदैन यता यार, हेर्नु पऱ्यो है। मार्केट यता काँकरभित्ताको छुर्पी त यतातिर पनि रहेछ बोजूकोमा। म बसेको होटेल चाहिँ त्यहाँनिर हो क्या माथिको, त्यहाँनिर राम्रो ट्रिट गर्नुहुन्छ क्या। छुर्पी कसरी हो
कति लाने होला?
हजुर?
कति लाने होला?
यो कति कति प्याकेट हो रे प्याकेटको?
यो 300 रुपियाँ, 300।
300 रुपियाँ? ओहो
छुरी कैँची हुन्न?
डेन्जर महँगो रहेछ त गाई। 300 रुपियाँ अलिक घटेको छैन यो?
यो 100को सानो
यो के को छुर्पी हो र यो?
चौरीको
चौरीको त यस्तो कस्तो देखेको त नि। यो कतिको रे?
100,
100। त्यसो भए यो 300कै गरिदिनु नि एउटा हो। अनि यो कतिको हो?
यो 80को, यो 100।
छुर्पी यस्तो महँगो भने
रेकर्ड नगर्नु त, मलाई मन पर्दैन।
तपाईँको फेस आएको छैन, मुनि मात्र आइरहेछ।
त्यो प्याकेटको कि
ए यहाँ रहेछ नि त तितौराहरू है।
कसको लागि हो भन्नु त? कसको लागि होला?
अब कसको लागि भन्ने, मान्छे
माने छोरी मान्छेले खान लागि हो त्यो सोधे के?
छोरी मान्छे छोरा मान्छे जसले पनि ल
छोरी मान्छेले अलग किसिम खान्छ, छोरा मान्छेले अलग नि त। सोध्नु त पऱ्यो नि के छ भनेर।
त्यस्तो नै हुन्छ ल हो र, थाहै थिएन मलाई त।
अब थाहा पाउनु होला नि त नेक्स्ट टाइम।
अब थाहा पाएँ। कति भयो टोटल? अरू भयो पुग्यो, यति गरिदिनु है। 530 है, 30 रुपियाँ डिस्काउन्ट हो।
हजुर 530 भयो। अझ होइन नि ल,
म त 500 मात्र बोकेर आएँ, 30 रुपियाँ डिस्काउन्ट होला,
त्यसो भए डिस्काउन्ट
हुन्छ होला।
हुन्न त।
30 रुपियाँ नि डिस्काउन्ट नदियो भने त के गर्ने हो र नि, होइन र गाइस? के कसो? ल धन्यवाद है त। ल 500 रुपिस यति आयो होइन। सो अब यहाँबाट चाहिँ म फेरि होटल नै जान्छु। अहिले चाहिँ म चाहिँ ब्याग स्याग बोकेर नै आइसकेँ होटलबाट होइन। अब उता पुल तर्नुपर्ने हुन्छ होइन। पारी जाने हो, प्यासेन्जर भरेर जाने होला, प्यासेन्जरै खाने हो, हिँडिहाल्ने हो। अहिले इन्डिया जाने गाडी लाग्छ त अहिले नै?
भाइ कहाँ जाने?
ओए हजुर, म उता सामसिङ।
सिलगढीतिर हो भाइ? कहाँ जानुपर्ने? सामसिङ सिलगढी पनि पाउँछौ तिमी सिलगढीबाट।
हजुर सिलगढी नजाने, सामसिङ जाने हो। मेची रिभर तर्नुपर्छ यहाँबाट चाहिँ। पहिला चाहिँ डाइरेक्ट यतैतिर गाडी लाग्थ्यो, यहाँनिर पहिला गेट पनि थियो है, यहाँनिर नाका गेट थियो है। त्यो किन भत्काइदियो? बाटो हाइवे बनाउनुलाई? ए यो हाइवे ठुलो बनाउनुको लागि चाहिँ यहाँनिर गेट थियो क्या, गेट नै भत्काएर चाहिँ यहीँनिर थियो जस्तो लागेको छ, यहीँनिर थियो है अलिकति अगाडिपट्टि थियो। अनि अस्ति चाहिँ मलाई यहाँनिर उतार्दै आयो नि त, त्यही भएर त्यो होटल पसिनँ क्या म। आज चाहिँ खाजासाजा खाएर पसेँ, अस्ति नै त खाजा नै खान पसेको थिइनँ म। सो अहिले चाहिँ म चाहिँ निक्लिँदैछु मेची। अहिले एकछिन पुल देखाइहाल्छु म यो पारामा। आधार कार्ड ओरिजिनल देखाउनु पर्ने कि फोनबाट देखाउँदा नि हुन्छ? फोनबाट पनि देखाउँदा हुन्छ है। मैले ल्याउनै बिर्सेछु क्या, सब थोक सम्झिँदा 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 त्यो एक थोकै हाल्नै बिर्सेछु क्या। अनि त्यही कारणले गर्दाखेरि चाहिँ फोनमा पठाइदिएको छ भाइले, अनि फोनबाट देखाइदिँदा हुन्छ भनेछ। एक्लै हिँडिरहेको छु टुकटुकमा, आवाज आएको छ कि छैन यार मजाले।
फाइनली गाइस मेची ब्रिज है यो चाहिँ तलको। अब यहाँबाट बिचबाट चाहिँ इन्डिया, बिचबाट नेपाल छ होइन। त यो कुन चाहिँ उयोबाट छ पिलर इन्डिया नेपाल?
ऊ त सानो पिलर छ नि
ऊ त्यो सेतो होइन, ऊ त्यहाँ पर छ कि, त्यहीँ सेतो पिलर छ, त्यहाँबाट यता नेपाल, त्यहाँबाट उता इन्डिया हो क्या। अस्ति नै साइकलमा गएको थियो भने अहिले टुकटुकमा जानु पर्दैछ। पहिला त गाडी यहीँ भित्रै लाग्थ्यो पहिला पहिला, अनि सट्टै जानु पाउँथ्यो। अहिले त यहाँबाट एउटा ई रिक्सा आधी बाटोसम्म, त्यहाँबाट फेरि उताबाट अर्को ई रिक्सा अर्को, के के गर्नुपर्ने पर्ने गाइस है। हेर्नु है गाइस, यसरी गर्नुपर्छ ट्राभल चाहिँ इन्डिया आउँदाखेरि चाहिँ होइन। मेची ब्रिज फाइनली यहाँनिर अफ गरिदिउँ होला, किनकि उता अलिकति उताबाट चेकिङ छ होइन, आधार कार्डहरू देखाउनु पर्ने हुन्छ। सो फाइनली गाइस म चाहिँ मेची यहाँनिर आइडी पनि देखाइसकेँ होइन, टक्क सिलगढीहरू के के लेखेको छ, बागडोग्राहरू एयरपोर्टहरू लेखेको छ होइन। अन्त म यहाँ चेकिङ गरेर निकालिसकेँ। अब यहाँबाट चाहिँ म उता सामसिङ लाग्ने गाडीहरूपट्टि जाँदैछु। पानी ट्याङ्कीमा छु अहिले चाहिँ म चाहिँ टक्क लगाएर यो पाराले भ्लग गर्नु पाउँछ। अनि अब यहाँ काउन्टरमा जानु पऱ्यो होइन। ल गाडीहरू पुरा लागिरहेको छ यहाँ, इन्डियन गाडीहरू है गाइस। पल्लोपट्टि कुन चाहिँ गाडी हो? जिप बस। ल हेरिदिउँ न त, बस छ अरे है गाइस। ल धन्यवाद। ल भाइ। यता गाडी छ अरे होइन, टक्क लगाएर। अलराइट गाइस, मैले चार्ज आउनु पाएँ होइन गाडी चाहिँ। कहाँ नेपाली निक्लेको पैसा नि, कि नेपाली नि चल्छ? चल्छ। सो अलराइट गाइस, काउन्टरमा होइन टक्क लगाएर यही बस जान्छ अरे चाल्सासम्म। अनि चाल्साबाट चाहिँ अब साथीलाई बोलाउँछु म, स्कुटी लिएर आउँछ, अनि हेर्नु होला नि त होइन। सो फाइनली गाइस अहिले चाहिँ हामी मेटली पनि आइसक्यो होइन। दिपकलाई फोन गरेर बोलाइसक्यो।
यो
यो अनि के छ त अब खबर तेरो?
welcome back. एकदम भालो
भालो। ए साइकल उठाएर जाउँ होइन त मागेर। सो अलराइट गाइस आइपुगिसक्यो होइन। एकदम गाडीमा आउँदा आउँदा वाक्कै भइसकेको थियो क्या, भ्लग गर्नु पनि मन लागेको थियो नि, त्यही भएर यसलाई बोलाएको स्कुटीमा। यहाँबाट चाहिँ चाल्सै लिन आइज न भनेको टाइम मिलेन भन्दै थियो। कतिपल्ट आइसक्यो मेटलीमा त?
3 के भाइ
काम ल्याएको यो होइन। अब यहाँबाट टक्क लगाएर देखाउँदै जाउँ न भ्यूहरू मजाले होइन त।
मेटलीको
अन्त लाभा गएछस् नि अस्ति नै, ए पोस्टपोन राख्नु पर्थ्यो नि त।
मामा माइजू मामा गइहाल्छ त दुबई।
ए स्कुटी कन्डिसनमा छ कि?
अस्ति भर्खर सर्भिस गरेको
ए त्यो त गाडी त लास्टै मोटाएछ भने पहिलाभन्दा।
हो नि हौ।
हामी चाहिँ अब चिलाउने जानु लागेको होइन, चिलाउने टी गार्डन। यार गरम चाहिँ नेपालभन्दा पनि धेरै रहेछ यहाँ त, धेरै गर्मी रहेछ।
बहुत गरम।
लाइक गाइस अहिले चाहिँ चिलाउने जाने बाटो पनि बनिसकेको रहेछ, पिच भइसकेको रहेछ मजाले है। अस्तितिर यतातिर गिटी गिटी मात्रै थियो क्या, तर यो रोड धेरै टिक्दैन किनभने त्यस्तै त्यस्तै खालको बनाएको छ क्या, पातलो पातलो खालको बनाएको छ होइन।
रिपेयर मात्र हो।
रिपेयर मात्रै गरेको रहेछ क्या, कति बजेट त परेको थियो होला। अब यहाँबाट चिया बगान स्टार्ट हुन्छ। मैले उतातिर कता कताबाट स्टार्ट भएको थियो, म त त्यो बसबाट गर्नै मन नलाग्यो क्या, यस्तो त्यो बसमा पनि लास्ट सिटमा बसेको थिएँ, बसमा परेँ। अनि यताबाट जाने जिप पर्खिउँ भनेको 12-1 बजीसम्म हुन्थ्यो क्या म, त्यही भएर अनि अब 12-1 बजीसम्म त यहीँ आइपुग्छ भनेर कसले पर्खिरहने भनेर चाहिँ नपर्खेको। ल चिया बगान स्टार्ट भयो त गाइस।
सुन्दरता सुन्दरता यहाँ राम्रो चिलाउने, राम्रो चिलाउने।
सुन्दरता यो मान्छेहरू काम गरेर निक्लिँदैछ। यसको उतापट्टि चाहिँ हामी पहिला राइड पनि गएको थियौँ, जङ्गल जङ्गल भट्केर यस्तो गरम भइरहेछ होइन। जुत्ता त मैले खोल्नु भइसक्यो क्या गएर, यस्तो पसिनाले त्यो बदबु आइसक्यो होला क्या। हिजोदेखिको खोलेकै छैन जुत्ता पनि। दबाई छिट्नेहरू चियापत्तीमा। सो फाइनली गाइस अहिले चाहिँ हामी चिलाउने इन्टर भइसक्यौँ होइन। अब तल चाहिँ घर आइपुग्न आँट्यो कोसँग पनि, अनि अब यिनीहरूको घर पनि आइपुग्न आँटिसक्यो। हिँड आन्टीलाई नभेटिकन जाने र
घर आइपुग्यो।
कता हुनुहुन्छ आन्टीको? ल दिपासँगको घर पनि आइपुग्यो होइन हामी।
खोल्दा यो गेट
अबै
ल अहिले खोल्ने।
डेन्जर कहाँ कराउँछ त्यहाँ नि। हाला हाला ठोक्यो होला, स्क्र्याच भयो। सो अलराइट गाइस, अहिले चाहिँ म चाहिँ होइन दिपर्सनको घरबाट निक्लिसकेँ। अब निनी घरतिर जानु लागेको म चाहिँ टक्क हिँड्दै होइन। हेट चलाउनु टी गार्डनमा झन् गरम रहेछ क्या, हेट नेपालभन्दा पनि गरम रहेछ। घर चाहिँ त्यही हो। जाने बित्तिकै म साइकल हेर्छु यार, लास्टै उयो भइरहेछ क्या मलाई त्यो साइकल। नि बात गर्नु हुँदो रहेछ उता, मलाई हेरिहाल्नु निनीलाई। हेलो निनी, नमस्ते। के भन्नुहुँदैछ? गरम त के साह्रो त नि यता,
जाडो भइरहेको छ कि गरम?
जाडो भएको हेर त, फ्यान
उसले भिडियो उयो गर्दै गर्दै आइरहेछ।
फ्यान लगाएर जाडो भयो भन्नुहुन्छ। नेपाली बोकेर लिएर आएको। अपुइ मेरो साइकल हेर लास्टै भएर कबाडी भएछ है। धुलो पिठो भएको रहेछ, सब ड्यामेज भइसक्यो होला, सब उता गएर चेन्ज गर्नुपर्छ। पम्प त रहेछ यार, उता उता कुना खाँदिएको रहेछ। सो गाइज होइन, अब चाहिँ भिडियो यहीँनिर इन्ड गरिदिउँ होला। So hope you guys enjoy the video. So like, share and subscribe the channel है त। सो यति भन्दै आज बाई बाई गाइज।